सम्पूर्ण ओमकार परिवार आदि अनादि सनातनदेखि हामी ओमकार परिवारका हिन्दू संस्कृतिका अनुयायी, आर्य संस्कृतिका संरक्षक, सम्पूर्ण हिन्दू जगतका एकता र महिमाको प्रतीक भगवान पशुपतिनाथको एउटा प्रतिमूर्ति स्वरूप एउटा आराध्य देवको शिद्वेश्वर शक्तिपिठ हामी आज भेला भएका छौँ। राष्ट्रदेव सिद्धेश्वर पशुपति शिद्वेश्वर शक्तिपीठसँग सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय नारायण गुरु लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले सबैको नाम वाचन गरिन। पतञ्जलि योग केन्द्रीय सदस्य आदरणीय शान्ता दिदी लगायत सबै माताजीहरू, उपस्थित सम्पूर्ण साथीहरू, जितेन्द्रजी, हाम्रो श्यामजी लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार। सबैलाई मेरो जय नेपाल, सबैलाई मेरो ओम जय शम्भु। मैले भन्न त धेरै केही पनि छैन, तर मलाई त्यसै अब यो एक किसिमको यो विदाईको यो गरिमामय यो महत्त्वपूर्ण क्षण मेरो लागि अविस्मरणीय रह्यो, मेरो लागि ऐतिहासिक रह्यो। आजभन्दा ठिक एक वर्ष अगाडि गत 2075 साल वैशाख 28 गतेको सरुवाले प्रधान कार्यालयबाट म ज्येष्ठको 21 गते यहाँ हाजिर भएको हुँ। मैले अर्घाखाँचीमा आजको मितिसम्म 368 दिनको समय भुक्तान गरेको छु। म यहाँ रहँदा मेरो हिजोको विगत, मेरो हिजोको इतिहास र हिजोदेखिको मेरो पारिवारिक सम्बन्ध हिन्दुत्वप्रति, अध्यात्मप्रति, सनातन धर्मप्रति, अध्यात्म र धर्म संस्कारप्रति एउटा जागरण, एउटा उत्प्रेरणा, यसलाई प्रवर्धन गर्न, सम्वर्धन गर्न, यसलाई नासिन मासिन दिनु हुँदैन भन्ने सिलसिलामा साम्प्रदायिक सद्भाव र विद्वेष ल्याउनेहरूबाट हुँदै गएको भइरहेको म व्यक्तिगत नेपाल सरकारको एउटा राष्ट्रसेवक कर्मचारी भएर पनि पदीय ओहदा र जिम्मेवारीबाट त्यहाँ रहेर पनि म व्यक्तिगत रूपमा एउटा व्यक्ति हुँ र मेरो परम्परादेखिको मान्यता जे छ त्यसमा समग्र यति ठुलो समूहमा रहेको उसमा चोट पुग्ने गरी विगतमा केही कमी कमजोरी रहेका भएका छन् भन्ने म ठान्दछु। यस सिलसिलामा म यहाँ रहेर मैले शिद्वेश्वर शक्तिपीठसँग जे सान्निध्यता पाएँ, जे अपनत्व पाएँ, जे अभिभावकीय नेतृत्व यहाँबाट पाएँ, सल्लाह सुझाव र मार्गदर्शनहरू पाएँ, मैले धर्म परिवर्तन लगायत धार्मिक हस्तक्षेपहरूलाई रोक्नको लागि, छेक्नको लागि पदीय, व्यक्तिगत र सामाजिक हिसाबमा मेरा दायित्वहरू पुरा गर्नको लागि यहाँहरूसँग साक्षात्कार गर्ने, सहकार्य गर्ने सिलसिलामा मेरो कमी रहन नदिने प्रयास गरेँ। यसमा यहाँहरूकै साथ सहयोग र अगुवाईमा पारिवारिक रूपमा म मेरो श्रीमती वैष्णव धर्ममा लीन भएर लाग्नु भएको कारणले उहाँको प्रेरणाबाट म शाकाहारी बन्न पुगेको छु। म अलि यो धर्म र अध्यात्मप्रति अलि गहिरो रूपमा नजिकिएर जोडिन पुगेको छु। यही सिलसिलामा शिद्वेश्वर शक्तिपिठ सँगसँगै आदरणीय शान्ता दिदी लगायत माताजीहरूबाट मैले अलिकति मेरो यो मलाई अलिकति ऊ पनि भयो। म कक्षा 9 मा पढ्दाखेरि मैले मेरा आदरणीय जननी स्वर्गीय माताजीलाई मैले गुमाएको हुँ। एउटा मातृवात्सल्य अथवा ममतामयी लाड प्यार र एक किसिमको पनि यहाँ अर्घाखाँचीमा रहनुभएका आदरणीय दिदीहरूबाट मैले जे पाउन सकेँ, यो धार्मिक संस्कार र धार्मिक उसबाट मैले जे पाउन सकेँ मेरो लागि गर्वको र अविस्मरणीय घटना परिघटना रहन पुग्यो। सायद मलाई एउटा सामाजिक जिम्मेवारीले गर्दाखेरि यदि बकरिदको छुट्टी हिजो घोषणा नभएको भए, आज परेको थियो भने मैले हिजो मात्रैको मितिमा स्वर्गद्वारीको दर्शन दोस्रो पटक गर्न पाउने अवसरबाट म वञ्चित हुँदै थिएँ। जतिखेर राति 10 बज्नलाई 3-4 मिनट बाँकी समयमा गृह मन्त्रालयले डिस्प्याच गर्यो, त्यसै अनुरूप हिजोको समय मिलाएर म त्यहाँ पुगेँ। आज म शक्तिपीठ, यो अर्घाखाँचीको ऐतिहासिक धरोहर शक्तिपीठ भगवती सुपा देउरालीको आराधना र साधना पूजा गर्नलाई त्यहाँ मैले जाने अवसर पाएँ। बारको हिसाबले मिलेको छैन, भोलि सम्भवतः म यहाँ आएर एकछिन पाठ गर्ने समय अलिकति मलाई मैले आफ्नो प्रयास गरेको छु। भोलिकै दिन म यो अर्घाखाँचीलाई छाडेर एक वर्षको 368 दिन आज छ, सम्भवतः भोलि म 369औँ दिनको दिन यहाँबाट छाडेर जाँदैछु। यहाँहरूले दिनुभएको, यहाँहरूले मलाई पुर्याउनु भएको र यहाँहरूले प्रदान गर्नुभएको सम्पूर्ण अभिभावकीय नेतृत्व, जिम्मेवारी, माया, प्यार र सामिप्यताको लागि मैले ऋण त तिरेर सकिँदैन, तर पनि यो सान्निध्यता, यो सम्पर्क र यो नजिकपनालाई मैले बरकरार राख्नको लागि मेरो तर्फबाट प्रयास गर्नेछु। मैले एउटा सत्पात्रको हिसाबमा सच्चा मन, वचन र कर्मले पदीय जिम्मेवारी र गरिमालाई नभुलिकन प्रहरीको जिम्मेवारीमा आँच नआउने किसिमले, नेपाल सरकारले सुम्पेको जिम्मेवारीलाई खलल हुन नदिने किसिमले मैले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रयास ठानेको छु। त्यो प्रयासमा जसले साथ दिनुभयो, जसले सहयोग गर्नुभयो, सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मैले आफूले गर्ने काममा, जिम्मेवारीमा जानेर मनबाट खराबी भावनाका साथ कुनै पनि काम गरेन। गर्दै गएका कामहरू सबै सकारात्मक रिजल्टमा टुङ्गिँदा रहेनछन्। भोलिका दिनमा कुनै अहिले गर्दै गरेका कामहरूबाट सकारात्मक रिजल्ट आउन सकेन भने पनि त्यो एउटा पाठको रूपमा, लेसनको रूपमा एक्लैले सबै कुरो गर्न सकिँदो रहेछ। समाजका एक पक्षले दिएको साथ र सहयोग मात्रै अन्तिम सत्यको रूपमा स्थापित हुन सक्दो रहेनछ भन्ने परिस्थितिहरूलाई हामीले आत्मसात गर्नुपर्नेछ। अब के रिजल्ट हुँदैछ, अब के रिजल्ट हुँदैछ, सम्मानित अदालतको इजलासबाट के अब बाहिर आउँदैछ नतिजा भन्नेमा एक किसिमको माहौल छ। कथम कदाचित अनुसन्धानमा प्रहरीले पुर्याएको योगदान, अनुसन्धानमा प्रहरीले लिएको हिम्मत, अनुसन्धानमा प्रहरीले इजलासमा पुगेको छ, त्यसबाट हामी कामना गरौँ, प्रार्थना गरौँ र प्रयास सफल होस्, 100% रिजल्ट अनुसन्धान बमोजिम नै हुन सकोस् भन्न सकिन्न। 0.01% सम्भावना जहाँ पनि कमी कमजोरी जे हुनसक्छ, त्यस्तो नहोस्। केही रह्यो भयो भने चाहिँ भोलि यो समाजले थप प्रताडित हुने, थप दुःखद घटना र परिघटनाहरूलाई भोग्नुपर्ने समाजले हुन्छ। हामीले त्यो जिम्मेवारी पुरा गरेर हिँडिसकेका हुन्छौँ। त्यो भएर समाजको सशक्त जिम्मेवारी, सशक्त प्रतिकार र सशक्त सहकार्यबाट हरेक खालका अपराधी क्रियाकलाप, शान्ति सुरक्षामा आउने असर र प्रभावहरूलाई निस्तेज पार्नको लागि फेरि पनि भोलिका दिनमा आउने प्रशासनिक नेतृत्व, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन, सम्मानित अदालत, जिल्ला न्यायाधिवक्ताको कार्यालय लगायतलाई आवश्यक साथ र सहयोगबाट यस्ता खराबीहरूलाई हटाउनको लागि सम्पूर्णको सहयोगबाट सफल हुनेछौँ भन्ने कामना गर्दै हजुरहरूबाट फिजिकल्ली भोलि म यहाँबाट डिट्याच हुन्छु। आजको हकमा यति नै मैले बिदा मागेँ। यो गरिमामय मेरो निम्ति आयोजना गर्नुभएको यो विशेष कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको लागि हृदयदेखि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता जाहेर गर्छु। धन्यवाद, नमस्कार।